नमस्ते अनि स्वागत भन्न चाहन्छु सम्पूर्ण मित्रहरूमा, सम्पूर्ण साथीहरूमा। म पीबी तामाङ यहाँलाई हार्दिक हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, धेरै लामो दिनको बसाइपछि फेरि पनि आज दोस्रो चोटि तपाईँहरूसँग उपस्थित भएको छु। आवाजको मार्फत भए पनि तपाईँहरूसँग भलाकुसारी गर्ने र आवाजको मार्फत भए पनि तपाईँहरूको केही समय 10-15 मिनटको समय लिन्छु भनेर नै उपस्थित भएको छु। साथीहरू, मलाई आशा छ, विश्वास छ, तपाईँहरू लगायत तपाईँका सम्पूर्ण परिवारहरू, नातेदार, रिश्तेदार, आफन्तजनहरू सबैजना यतिखेर सकुशल हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु र उम्मिद गर्छु। यो एउटा महामारीको पेन्डेमिक सिचुएसनको क्रममा अब सबैलाई थाहा भएकै कुरा हो, स्थिति तनाव बढ्दै गइराखेको अवस्था छ। तर के गर्नु, यसैको साथसाथै जिन्दगी जिउने त अब एउटा वातावरण बनि नै रहेको छ। यो महामारी, यो कोभिड-19 सँगै तपाईँ हाम्रो यात्रा त चलि नै रहेको छ जिन्दगीमा। साथीहरू, मलाई केही कुरा भन्न मन लाग्यो अहिले यतिखेर ग्रुपमा। साथीहरू खै त साथीहरू एकदमै सेलाउनु भयो आजभोलि। थुप्रो दिनदेखि तपाईँहरू कोही कुराकानी भइराखेको छैन। म त बिचबिचमा हक्कटुक्क आइरहेको थिएँ र बेला बेला म त हराउँछु नै, तर साथीहरू त यसरी हराउनु भएन, मलाई मजा भएन। सबै साथीहरू हुनसक्छ काम विशेषले सबै साथीहरू आफ्नो कर्ममा व्यस्त हुनुहुन्छ होला, पारिवारिकमा, सामाजिकमा र स्थितिमा पनि सायद केही न केही तपाईँहरू आफ्नै कार्यमा व्यस्त हुनुहुन्छ जस्तो मलाई लाग्यो। तर समय मिल्छ भने सबै साथीहरू एकपटक यसो ग्रुपमा हाई हेलो यताउति कुराकानी गर्दै गर्नुहोला। यसरी साथीहरू सेलाउनु भएन। मेरा सबै साथीहरू एकदमै एक्टिभ हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ। उहाँहरू एकदमै रमाइला साथीहरू हुनुहुन्छ र तपाईँ हाम्रो एउटा युनिटी, तपाईँ हाम्रो एउटा घनिष्ठता, स्नेही मित्रता, मित्रवत व्यवहार सधैँ नै भइराखेको छ। आजभोलि अब समय र परिस्थिति अनुसार तपाईँ हाम्रो हेर्नुहोस् त, यो भर्चुअल मिटिङ भन्छ, भर्चुअल अब यो सबै कुरा चाहिँ भर्चुअलमा आइराखेको छ। त्यसैले भर्चुअल भए पनि कमसेकम अनलाइन भए पनि कमसेकम फेसबुक मार्फत भए पनि कमसेकम हाम्रो एउटा प्लेटफर्म मार्फत तपाईँहरूसँगै सबैजना सँगै साथीहरू सँगै रहनुहोला, सुख दुःख बाँड्नुहोला। यस्तै क्रम त चलि नै रहनुपर्छ। जिन्दगीको यो यात्रामा अनेक परिस्थितिहरू त झेल्दै नै छौँ तपाईँ हामी। त्यसैले यो परिस्थितिसँग निचोल्दै परिस्थितिसँग तपाईँहरू पैँठो जोडी खेल्दै अगाडि बढिराख्नु भएको छ। देशमा विदेशमा जहाँ रहनु भए पनि सुरक्षित रहनुहोला, आफ्नो स्वास्थ्यको एकदमै ख्याल राख्नुहोला। यो महामारी केही समयको लागि त रहनेछ। अब सबैभन्दा नजदिकमा आइरहेको फेस्टिभल भनेको साउन सङ्क्रान्ति। यो साउन सङ्क्रान्ति त यसले मान्छ नै। अब त्यसपछि गएर अब कोशी औँसी आउँछ, त्यसपछि तिज आउँछ, त्यसपछि गएर बिस्तारै फेस्टिभलको सिजन सुरु नै भइराखेको नै छ। दसैँ आउँछ, तिहार आउँछ, त्यसरी नै सायद हुनसक्छ यो लामो दसैँ र तिहारसम्मै बस्छ कि जस्तो पनि लागिराखेको छ। हेरौँ अब समय र परिस्थितिले तपाईँ हामीलाई कहाँसम्म डराउँछ। तर आशा गरौँ, भगवान्सँग प्रार्थना गरौँ कि यो कोभिड-19ले चाँडै नै तिलाञ्जली, हामी चाँडै नै तिलाञ्जली दिन्छौँ, तर यो जानु पर्यो, यसलाई चाहिँ श्रद्धाञ्जली दिनै पर्यो जस्तो छाँडकाँड छ, तर भइराखेको अवस्था छैन। अब यो सानो गन्थनपछि म सिधा विषयवस्तुतर्फ आउँछु। यतिखेर पनि म पहिलो भेटमा पनि मैले तपाईँहरूलाई, पहिलो बसाइमा पनि मैले तपाईँहरूलाई हाम्रो मित्र जयेश्वर रिमाल सरले चाहिँ लेख्नुभएको कथा सुनाएको थिएँ भने आज पनि उहाँकै कथा लिएर आएको छु। उहाँले जेठ 3 गते उहाँको कथा साहित्य पोस्टमा प्रकाशित भएको थियो र धेरै लामो समय भइसकेको छ। म के चाहिराखेको थिएँ समय मिलाएर चाहिँ यो कथालाई पनि एकपटक तपाईँ समक्ष, तपाईँले पढिसक्नु भएको छ, सबै साथीहरूले पढिसक्नु भएको छ यो कथाको बारेमा, तर अडियो मार्फत भए पनि फेरि एकपटक रिमाइन्ड गराउँछु, एकपटक स्मरण गराउँछु। र यो कथा मैले पढ्न खोजेको कारण पनि के हो भन्दाखेरि यो कथाले एकदमै दिल छोएको छ। मेरो मात्र होइन, धेरै पाठक र श्रोता दर्शकको चाहिँ मन छुन्छ जस्तो मलाई लाग्छ, धेरैलाई छोएको छ। उहाँको कथाको विशेषता पनि यही हो, एकदमै दिल छुन्छ, एकदमै भित्रसँग एउटा मनभित्र एकदमै एउटा यस्तो परिस्थिति सिर्जना गर्छ जुन परिस्थिति तपाईँ हामीले सायद त्यसको रियलाइज गरेर त्यसको सहन सक्ने क्षमता तपाईँ हामीसँग एकदमै कम रहन्छ। यो कथा म पढ्छु, म कथा सुनेर क्रिया प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो मित्र जयेश्वर रिमालजीलाई चाहिँ नि अझै हौसला बढाइदिनु होला, किनकि उहाँका कथाहरू यसरी नै प्रकाशित भइराख्नुपर्छ। उहाँको मात्रै होइन, म चाहन्छु सबै साथीहरूको यसरी सुख दुःखका क्षणहरू छन्। अब समय मिलेको बेलामा तपाईँसँग भएका थुप्रै सिर्जनाहरू छन् होला, तपाईँका मनभित्र भएका तपाईँका भावनाहरू पोख्ने ठाउँ तपाईँले लेख्नुहोस्। अनि त्यसपछि हामीलाई यो प्लेटफर्म मार्फत भए पनि कमसेकम हामी 30 जना साथीहरू भए पनि कमसेकम सुनाउन यसलाई, अब सुख दुःखका बाँडौँ, एक आपसमा बाँट्यो भने, एक आपसमा चाहिँ नि सेयर भइराख्यो भने सायद त्यसले चाहिँ अझै अझै धेरै खुसी मिल्छ जस्तो मलाई लाग्छ।
अब यो ग्रन्थ यति नै गरौँ र सिधा विषयवस्तुतर्फ लाग्छु। र म साथीहरूलाई धेरै अनुरोध पनि गर्न चाहन्छु, मलाई तपाईँलाई लगभग यतिखेर 4-5 मिनटको समय त गइसकेको छ, मैले यसै फाल्टु कुरा गर्दा गर्दै पनि अब लगभग यो कथाको लागि अझै 10 मिनट लाग्छ होला जस्तो मलाई लाग्छ। लगभग 10-11 मिनट समय, यानि कि 5 मिनट प्लस 10 मिनट, लगभग 15 मिनटको समय मलाई दिनुहुनेछ। सुरुदेखि अन्तिमसम्म कथा सुनिदिनु होला अनि त्यसपछि क्रिया प्रतिक्रिया दिन नभुल्नु होला है त साथीहरू। म सुरु गर्छु विषयवस्तुतर्फ। कथाको शीर्षक पनि रहेको छ, मैले कथाको शीर्षक भन्न भुलेछु। रिमाल सरले लेख्नुभएको कथा हो, एकदमै राम्रो कथा, एकदमै बेयुगान्त कथा, भगवान स्वयं मरेको दिन। हजुर, भगवान अवश्य पनि जब दुःख पर्छ नि मान्छेलाई, अब सहारा मिल्दैन, त्यो बेला अवश्य पनि तपाईँ हामी सोध्छौँ नै भगवान छैन रहेछ यो दुनियाँमा भन्ने कुरा। जब साथमा एउटा परिस्थिति सिर्जना हुन्छ, त्यो परिस्थितिलाई चाहिँ हामीले ह्यान्डल गर्न सक्दैनौँ र कहीँ कतैबाट चाहिँ उपाय नभएपछि अवश्य पनि भगवान मरेको हुनुपर्छ जस्तो अवश्य फिल हुन्छ। त्यो घटनाहरू सबैलाई, यस्तो घटनाहरू सबैलाई हामी सबै हाम्रो जिन्दगीमा पर्न सक्छ। त्यसैले यो कथाले एकदमै मन छोएको छ। यो कथा सुनिदिनुहोस्। दिनको 12 बजेको हुँदो हो। मोबाइल फोनको घन्टी बज्यो। प्राचार्यले गर्नुभएको रहेछ। फोन उठाएर हजुर सर भन्न नपाउँदै मलिन आवाजमा आयो, सर एउटा दुखद खबर छ। मैले हतारिएर सोधेँ, हँ, कसलाई के भयो? प्रत्युत्तर साह्रै अप्रिय आयो। दिपेशको असामयिक निधन भएको खबर थियो त्यो। मेरो हातखुट्टा लगलगाउन थाले। ती बाबु विद्यालयका एक शिक्षिकाको छोरा थिए। सहायक प्राचार्यलाई टेलिफोन गर्दै भने, मैले एउटा अप्रिय खबर सुने, के यो सत्य हो? हजुर हो सर, बाबुको शव सिभिल हस्पिटलमा छ, म स्कुल जाँदैछु। कम्पनसहितको आवाजमा घटनाको पुष्टि थियो यो। म वाक्क भएँ। फागु पूर्णिमाको दिन थियो। सबैजना हाँसी खुसी रङहरूको पर्व होली मनाइरहेका थिए। म पनि परिवारसँगै रमाउँदै थिएँ। हतारिएर बाथरुम गई नुहाउन थालेँ। अकस्मात मेरो रवैया परिवर्तन भएकोले श्रीमती आत्तिइन्। यो स्वाभाविक पनि थियो। कसलाई के भएर? मसँगको उत्तरको अपेक्षा गरी ढोका ढकढकाउन लागिन्। अकल्पनीय त्यो खबरले मर्माहत मैले आफूसँगै होलीमा रमाइरहेकी श्रीमतीलाई समेत जानकारी दिन भुलेछु। वास्तवमा म हतारेको थिएँ। म छिटो हस्पिटल पुग्न चाहन्थेँ। म दिपेशसँग बोल्न चाहन्थेँ। त्यो टेलिफोन संवादसँगै आएको खबर झुट भएको प्रमाण गर्न चाहन्थेँ। तर सत्यलाई असत्य बनाउन हिम्मत मसँग पो कहाँ थियो र? मनमा अनेकन कुराहरू खेल्न थाले। आज दुनियाँ रङ्गीन छ, तर आज एक परिवार जो यसअघि पनि अकल्पनीय दुःखको सागरमा डुबेको थियो, उसैमाथि फेरि पनि वज्रपात परेको छ। एउटा घाउमा लगाएको मलम सुक्न नपाउँदै फेरि अर्को घाउ बनेको छ। कहिले पुरिन नसक्ने गरी मुटुमा किला गढे झैँ भएको छ। सहनेले पनि कति सहनु, चोटमाथिको त्यो चोट, दैव पनि कति निष्ठुर हुन सकेको। 2 वर्षको अन्तरालमा एकै परिवारका दुईजना सन्तान चुनी लग्यो है। कति धेरै आरिस त तिम्रो त्यो परिवारको खुसीमाथि। संयोग पनि कस्तो अचम्मको, दुवै दिदी भाइको मृत्यु 14 वर्षको उमेरमा, मरण पनि उति नै समयको अन्तरालमा, अनि व्यथा पनि एकै किसिमको। सामान्य हिसाबले पेट दुख्छ, बिस्तारै श्वास फेर्न गाह्रो हुँदै जान्छ, छटपटिन थाल्छन् अनि अचेत हुँदै 3-4 घण्टामा प्राण जान्छ। हस्पिटल पुर्याइन्छ, तर चिकित्सकहरूबाट हस्पिटल ल्याउन ढिला भइसकेको जानकारी आउँछ। रोग पनि पत्ता लाग्दैन, के गरेको भए बचाउन सकिन्थ्यो भन्ने पनि थाहा लाग्दैन। आफ्ना दुई सन्तान 2 वर्षभित्र गुमाउनुको पीडा कसले अनुमान गर्न सक्छ र? सम्झँदा पनि आङ सिरिङ्ग हुन्छ, भक्कानो फुट्छ अनि मुटुको चाल रोकिन खोज्छ। कतै ती लाला बाला लाउलाउ र खाउँ खाउँको बेला थियो। स्कुलका विद्यार्थी थिए, अध्ययनमा अब्बल थिए, क्षमता र प्रतिभाले भरिपूर्ण थिए, अनुशासित थिए, सरल र शालीन थिए। के थियो र उनीहरूको दोष? कसको के बिगारेका थिए र ती यति छिटो लग्यो भगवान? सबैको यो प्रश्न थियो ईश्वरलाई। उनीहरूप्रति बाबुआमाले निकै ठूलो सपना सजाएका थिए अनि त्यही सपना साकार पार्न अहोरात्र मेहनत गर्दै थिए, सुन्दर भविष्यको कल्पनामा रमाउँदै थिए। तर आज ती सबै सपना चितामा जल्दै थिए। सबै यादहरू हर क्षण घोच्ने काँडा बनेर मुटुमा बिज्दै थियो। परिवारका बाँकी भए केवल दुई दम्पति, तिनै अभागी बाबु र काखरी थिएकी आमा, अनि साथमा छिन् तिनका दर्दनाक पीडा र हृदय विदारक यादहरू।
साह्रै सज्जन थिइन् ती शिक्षिका। सरलता र शालीनता सायद तिनकै पेवा हुन् जस्तो लाग्थ्यो, किनकि त्यो उनलाई जति अरू कसैले पनि सुहाउँदैन थियो। दशकौंदेखि सधैँ सँगै अध्यापन गर्ने दर्जनौं शिक्षिकाहरू समेत मभन्दा दृढ भएको थिए यस विषयमा। एकातर्फ मेरो मनमा भएको भगवानको आस्था र विश्वास, अर्कोतर्फ आजको यो घटना, भगवान छन् कि छैनन्, मेरो मनमा अनेकन प्रश्नहरूको बाढी आउन थाल्यो। म सानै हुँदादेखि बाबुले बारम्बार पाप र धर्मको भिन्नता छुट्याइरहनुहुन्थ्यो। सदा धर्म र कर्ममा लाग्नु प्रेरित गर्नुहुन्थ्यो। असल बन्न र भलाइमा काम गर्न उपदेश दिनुहुन्थ्यो। भलो गरे फल राम्रो हुन्छ भन्नुहुन्थ्यो। बुवाका ती उपदेशजन्य बाणीहरू मेरा कानमा गुन्जिन थाले। यादहरू तछाड मछाड गरिन ओहिरन थाले। वर्षाको भेल चाहिँ एक हिन्दी गीतको स्मरण आयो। तूने जो किया होगा भला कर भला होगा, बुरा कर बुरा होगा। स्कुले जीवनमा पढेको हिरण्यकश्यपु र प्रहलादको बारेमा लेखिएका पौराणिक कथा सम्झन पुगे। हामीले मान्दै आएका सबै भगवानका तस्बिरहरू मेरा आँखा अगाडि देखा पर्न थाले। ती सबैलाई एउटै ठाउँमा भेला पारी एक एक गर्दै प्रश्न सोध्न मन लाग्यो। म कठोर हुँदै गएँ। तिनीहरूमाथि घृणा लाग्न थाल्यो। तस्बिर र कहानीमा सुनेका भगवानको अस्तित्वमाथि शङ्का लाग्न थाल्यो। ती कहानीहरूमाथिको सत्यता केलाउन मन लाग्यो। अझै भनौँ, भगवानको पनि अस्तित्व खोज्न मन लाग्यो। हिरण्यकश्यपुले झैँ छाती पिटी पिटी चित्कार र रोदन मिसिएको आवाजमा भगवानलाई आफ्नो कुन चाहिँ गल्तीको सजाय हो यो भनी सोध्ने आमालाई सम्झाउने बुझाउने हिम्मत कसैको भएन। सबै निशब्द थियौँ। आखिर बोल्नलाई के नै पो बाँकी थियो र त्यहाँ। हरेक शब्द औचित्यहीन बनेका थिए त्यस क्षण। बुबाको क्रन्दन र आवेगले हस्पिटलको आकस्मिक कक्ष नै स्तब्ध भएको थियो। निकै बेरसम्म सम्हालिन नसकेकोले त्यो दम्पतिलाई जसरी पनि सम्हाल्नुको विकल्प थिएन। निकै बेरको अथक प्रयासपछि केही आफन्तहरू र सहकर्मी शिक्षक शिक्षिकाहरूले सम्हाल्ने कोसिस गरे। जसोतसो सबलाई पशुपति आर्यघाटमा लगियो। हिन्दू संस्कार अनुसार काजक्रिया त गर्नु नै थियो, सबको सद्गत गर्नु अनिवार्य थियो। तर कसरी सक्थे र आफ्नो मुटुको टुक्रालाई जलाई खरानी बनाउन? आफ्नै हातले हुर्काएका प्राणभन्दा प्याराले आफ्नो हातले जलाउन कसले पो सक्थ्यो र? तर ती विवश थिए। घरिघरि लडीबुडी गर्दै मृत छोराको शरीरलाई अँगालो मार्दै बरबराएको दृश्य निकै कारुणिक थियो। छाती पिट्दै आफ्नो प्राण पनि त्यही लीन गरेको अनुरोध र छोरासँग चितामा सँगै जल्ने ती दम्पतिको चाहनाले सबैलाई निशब्द गरायो। अन्तिम संस्कारमा जाने सबै भक्कानेका थिए। आँखाको डिलबाट आँसु झर्दै थिए। सपना जस्तो त्यो वास्तविकताले एकहोरो भई निकै बेर टोलाएको छु म पनि। यसअघि धेरैजनाको अन्तिम संस्कारमा सहभागी भइसकेका थिए। नाता सम्बन्ध, उमेर, रोग र मृत्युका कारण जे भए जस्तो भए पनि हर कोहीलाई मानव मरणको मृत्यु पीडा एकै किसिमको हुन्छ भन्ने सोच्दथे, तर होइन रहेछ। त्यो भन्न भिन्न थियो, अतुलनीय थियो, अत्यन्तै पीडादायक थियो। अरू कसैको पीडा पनि पीडा अनि वियोगसँग पटक्कै मेल खाँदैन थियो। आजसम्म मेरो मानसपटलमा मेरो दुःखद घटनाको याद ताजै छ। मेरो स्मरणमा घरिघरि आइरहन्छ। त्यस यताका हरेक होलीमा मानिसहरू रङहरूमा डुब्दा म टोलाउने गर्छु, किनकि मलाई रङसँगै त्यस दिनको याद आउँछ। एउटै सबसँग दुई मुटु खरानी भएको पलको स्मरण हुन्छ। हो, त्यस दिन ईश्वर आफै निसन्तान भए झैँ लाग्छ। हो, त्यस दिनदेखि ईश्वर आफै निसन्तान भए झैँ लाग्छ। हो, भगवान स्वयं मरे झैँ लाग्छ। हो, भगवान स्वयं मरे झैँ लाग्छ। आदरणीय साथीहरू, आदरणीय मित्रहरू, यो कथा कस्तो लाग्यो? मलाई लाग्छ यो कथा वाचनमा जति मिठो छैन होला त्यति उहाँले लेख्नुभएको कथाको, उहाँको कथामा, उहाँको शब्दमा एकदमै मर्म छ। उहाँको कथामा एकदमै शब्दमा चाहिँ एकदमै अब एउटा आवाज छ, आवाज आफैमा शब्द गुन्जिरहेको मलाई महसुस भएको छ। साथीहरू, के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। र साथीहरू, हाम्रो मित्र जयश्वर रिमालजीलाई उहाँको साहित्यिक सिर्जना अझै बढाउनका लागि हौसला दिनलाई मद्दत गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै तपाईँहरूको सबैजनाको जय होस्, तपाईँहरूको सुन्दर भविष्यको कामना गर्छु, तपाईँको सुस्वास्थ्य र दीर्घायुको धेरै धेरै कामना गर्छु, धेरै धेरै कामना गर्छु, मङ्गलमय कामना गर्छु र सपरिवार सुखी रहनुहोला, खुसी रहनुहोला भन्ने आग्रह गर्छु। र यो बसाइँबाट छुटिन्छु। आजको बसाइँ कस्तो लाग्यो क्रिया प्रतिक्रियाको लागि मैले अघि नै तपाईँलाई उद्धृत गरिसकेको छु, बताइदिनु होला। अनि त्यसपछि अर्को विषयवस्तु लिएर अझ रिमाल सरको थुप्रै कथाहरू छ, अर्को कथा लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। नमस्ते अनि स्वागत भन्न चाहन्छु सम्पूर्ण मित्रहरूमा, सम्पूर्ण साथीहरूमा। म पिपी तामाङ यहाँलाई हार्दिक हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, धेरै लामो दिनको बसाइपछि फेरि पनि आज दोस्रो चोटि तपाईँहरूसँग उपस्थित भएको छु। आवाजको मार्फत भए पनि तपाईँहरूसँग भलाकुसारी गर्ने र आवाजको मार्फत भए पनि तपाईँहरूको केही समय 10-15 मिनटको समय लिन्छु भनेर नै उपस्थित।